एउटा मैले एसआइपी क्यालकुलेटर तपाईँहरूलाई देखाउँछु होइन। अब यो क्यालकुलेटर कस्तो किसिमको तपाईँलाई चमत्कार हुन्छ, त्यो चमत्कार हेर्नुहोस् है। पहिलो कुरो तपाईँलाई म क्यालकुलेटर देखाउँछु। जस्तो मसँग एउटा यो एसआइपी क्यालकुलेटर छ होइन। जस्तो त यहाँ हामीले मन्थली चाहिँ इन्भेस्ट गर्छौँ हो, धेरै पनि होइन। तपाईँलाई थम्बनेलमा देखाइए अनुसार 1000को लगानीलाई 1 करोड कसरी बनाउन सकिन्छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने जस्तो तपाईँले यहाँ मन्थली धेरै होइन 1000 रुपियाँ मात्रै लगानी गर्नुहोस् होइन। हामीले एक्सपेक्टेड एनुअल रिटर्न भनेको लगभग 10 देखि 15 भने हामीले ल 15 राखिदिउँ। कुनै बेलामा 50 देला, कसै बेला 40 देला, कहिले 15 देला। हामीले एभरेज कति राखिदिउँ भने 15% राखेर हामीले धेरै पनि होइन जम्मा 32 इयर्स मात्र राखिदिने हो भने ल हेर्नुहोस् यहाँ है तपाईँको चाहिँ 3,84,000 रुपियाँ तपाईँको चाहिँ त्यो लगानी हुन्छ होइन। अब यो 3,84,000ले कति कमायो भने यहाँ वेल्थ गेन भनेको 90,88,824 रुपियाँ भने टोटल चाहिँ तपाईँ 94,72,824 रुपियाँ कमाउँछ है। अब तपाईँले 32को ठाउँमा एकै वर्ष बढी गरिदिनुहोस्, 33 वर्ष मात्र गरिदिनुहोस् है। अब यहाँ 33 मात्र गरिदिने भने यहाँ 1,10,08,645 रुपियाँ, 1 करोड तपाईँ 1000को लगानीले 33 वर्ष मात्र तपाईँले इन्भेस्ट गरिदिनु भयो भने तपाईँले चाहिँ 1 करोड रुपियाँ कमिँदो रहेछ यहाँबाट यसरी है। अब जस्तो तपाईँको रिटायरमेन्ट लाइफको लागि, जस्तो तपाईँ 30 वर्ष हुनुभएको छ भने 30 वर्ष 60 वर्षको लागि होइन, तपाईँको कसै भर्खरैको बच्चा हुनुहुन्छ, भर्खरै तपाईँको बच्चा जन्मिनु भएको छ अनि बच्चाको लागि केही नभए पनि महिनाको हजार हजार रुपियाँ तपाईँले जम्मा गरिदिनु भयो भने त्यो बच्चा 30 वर्ष 25 वर्ष होइन 15 वर्ष 20 वर्ष हुने बेला उनले राम्रो पैसा एउटा जेनेरेट गर्न सक्छ है। अब यस्तै तपाईँलाई मैले थम्बनेलमा देखाएँ। अब NIC Asia equity linked investment scheme तपाईँ छ नि, यो NIC Asia equity linked investment scheme भने यो कस्तो किसिमको योजना हो होइन, यसमा चाहिँ कस्ता कस्ता मान्छेले चाहिँ लगानी गर्न सक्छन् हो, हामीले चाहिँ मिनिमम कतिदेखि कतिसम्म लगानी गर्न सक्छौँ, अनि यो योजनाका विशेषताहरू के के छन्, यी यावत कुराहरू तपाईँहरूलाई म यो भिडियोमा जानकारी गराउन प्रयास गर्नेछु होइन। मैले जे जे कुराहरू जानेको छु त्यो त्यो कुराहरू तपाईँलाई सिकाउन प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म पनि हेरिदिनु होला। र तपाईँलाई चाहिँ यो योजना कस्तो लाग्यो होइन, यदि हेरिसके पछाडि राम्रो लाग्यो अथवा नराम्रो लाग्यो, गर्ने नगर्ने तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। र मैले सेयर मार्केट सम्बन्धी नयाँ नयाँ अपडेटहरू अर्को च्यानलबाट पनि दिइरहेको छु है। तपाईँले चाहिँ अर्को च्यानलको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। नभए तपाईँले युट्युबमा गएर नेप्से फ्ल्यास भनेर तपाईँले यहाँ सर्च हानिदिनु भयो भने अब नेप्से फ्ल्यास हान्ने बित्तिकै यहाँ फर्स्टै आउँछ है, सबैलाई 10 किताब पर्ने भनेर यो छ नि, यो नेप्से फ्ल्यास नामको युट्युब च्यानल छ। यो तपाईँले नेप्से फ्ल्यास नामको युट्युब च्यानल छ होइन। यहाँ जम्मा 48वटा सब्सक्राइबर छन्, भर्खरै मैले खोलेको च्यानल हो होइन। यो च्यानल तपाईँले चाहिँ सब्सक्राइब गर्नु होला, त्यसपछि यहाँ गएर भिडियो हेर्नु होला है। मैले भिडियो प्रत्येक दिनको नयाँ नयाँ अपडेटहरू दिइरहेको छु। यहाँ नयाँ एउटा चाहिँ लघुवित्त कम्पनीको आइपिओ पनि खुलेको छ आजदेखि होइन, त्यसको पनि मैले यही च्यानलबाट जानकारी दिएको छु। यो च्यानललाई तपाईँ चाहिँ गएर भिजिट गरिदिनु होला होइन, भिजिट गरेर राम्रो लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब हामी कुरा गरौँ यो NIC Asia equity linked investment scheme ELIS भन्छ। यो भने कस्तो स्किम हो होइन, यसमा कति लगानी गर्न सकिन्छ, कहिलेदेखि कहिलेसम्म लगानी गर्न सकिन्छ, यो कुराहरू गरौँ है। अब यो योजना भनेको के रहेछ भने यहाँ तपाईँ खुल्लामुखी योजना भन्नाले समयावधि नतोकी सञ्चालन गरिने योजना सम्झनु पर्दछ भने यो चाहिँ खुल्लामुखी ओपन एन्डेड म्युचुअल फन्ड रहेछ है। यो चाहिँ तपाईँ एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ, एउटा सिस्टममा रहेर काम इन्भेस्ट गर्ने योजना हो यो होइन। अब एसआइपी भन्दा निश्चित रकम निश्चित अवधिको लागि सामूहिक योजनामा लगानी गर्ने व्यवस्थित लगानी योजना सम्झनु पर्दछ भनेर यहाँ भनिदिएकै छ। अब एसडब्लुपी पनि छ है, एसडब्लुपी यसैको विशेषता हो यो पनि होइन। अब एसडब्लुपी भन्नाले सामूहिक लगानी कोषको लगानीबाट नियमित रूपमा निश्चित रकम फिर्ता गर्ने व्यवस्थित फिर्ता योजना सम्झनु पर्दछ भनेको मतलब यो तपाईँले एसआइपी गर्नुभयो, तपाईँसँग त करोडौँ रुपियाँ जम्मा त भयो होइन, त्यसलाई एकैचोटि निकालेर के गर्ने त होइन। अब यसलाई निकाल्ने पनि सिस्टमेटिक तरिकाले निकाल्ने भन्ने योजना भन्नु खोजेको हो कि एसडब्लुपी भनेको तपाईँले चाहिँ जुन तपाईँले जस्तो एसआइपी गर्नुभएको छ त्यही तरिकाले सिस्टममा चाहिँ पैसा निकाल्ने होइन, निकालेर एकैचोटि खर्च गर्नुभन्दा होइन त्यसलाई चाहिँ सिस्टममा कुनै ठाउँमा इन्भेस्ट गर्ने होइन, त्यो वहीँ राखिराख्यो भने त्यसको ब्याज पनि आइराख्यो, त्यो पैसा त तपाईँको त्यहाँ कम्पाउन्ड हुँदै गयो भइरहेको छ होइन। तपाईँले चाहिँ निकालेको पैसाले चाहिँ अरू ठाउँमा लगानी गर्न पनि मिल्यो, त्यहाँ भइरहेको पैसाले चाहिँ तपाईँ कम्पाउन्डिङ गरिरहेको छ त्यो पैसाले होइन। यो खास एसडब्लुपीको फिचर त्यो हो है। यो कोष प्रवर्धकको उद्बोधक भने एनआइसी एसिया ब्याङ्कको भन्न खोजेको हो है। यो एनआइसी एसियाको प्रचलित कानुन बमोजिम योजना व्यवस्थापकले तयार गरेको यस योजना कोष सुपर्यवेक्षण तथा नेपाल धितोपत्र बोर्डको स्वीकृतिमा सञ्चालनमा रहनेछ। कोष पर्यवेक्षण तथा योजना व्यवस्थापकको सञ्चालन समितिमा प्रचलित कानुनको अधीनमा रही कोष प्रवर्तकको प्रतिनिधि सञ्चालन मार्फत कोष प्रवर्तकको सहभागिता रहनेछ। साथै कोष प्रवर्धकलाई rating company Infomerics credit rating Nepal limited, Tankaprasad Marg, Baneshwar height, Kathmandu भन्छ IRN BBB is BBB+ issuer प्राप्त गरेको छ, जसले चाहिँ मोडरेट क्रेडिट रिस्क भन्ने जनाउँदछ। अर्थात् कोष प्रवर्धक यस योजनाले बिक्री गर्ने कुल इकाइ रकमको न्यूनतम 15% बीच पुँजीको लगानी गर्नेछ र वितरण पुस्तिकामा समावेश विवरण सत्य तथ्य रहेका छन् भनेर चाहिँ यहाँ कोष प्रवर्धकको घोषणा छ। अब यो योजना सम्बन्धी संक्षिप्त विवरण, यो योजना भने कस्तो योजना हो भन्ने सम्बन्धमा NIC Asia equity link investment scheme नामक यस योजनाको अब यो योजना भनेको दोस्रो खुलामुखी योजना हो है। यो open ended mutual, open ended भनेको चाहिँ यो कहिले बन्द हुँदैन है। तपाईँले अहिले खोल्ने बेला पनि खोल्छ र पछि भोलि पर्सि पनि तपाईँले लगानी गर्न सक्नु, यो कहिल्यै पनि बन्द नहुने हो। अब नेपालमा धेरै योजनाहरू छन्। अब यहाँ तपाईँलाई म ओपन एन्डेड म्युचुअल फन्ड यहाँ कतिवटा छन् भनेपछि यहाँ ओपन एन्डेड म्युचुअल फन्ड 9वटा ओपन एन्डेड म्युचुअल छन् है। 1 2 3 4। अब यहाँ तपाईँलाई म 50वटा राखेर यहाँ देखाइदिन्छु है। यी सबै म्युचुअल फन्ड हुन् यहाँ है। म्युचुअल फन्ड यो 49वटा चाहिँ 47वटा म्युचुअल फन्ड छन् जम्मै होइन। अब 47 मध्येमा 9वटा चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड, 1 2 3 4 5 6 7 8 9वटा। यी 9वटा भनेको सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, यो कहिल्यै बन्द हुँदैन होइन। यो एसआइपी गर्न सकिने भने यसैमा हो है। अनि अर्को यो शुभलक्ष्मी कोष, त्यसै गरेर सानिमा फ्लेक्सी फन्ड होइन, त्यसै गरेर प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, अनि एनएमबी सरल बचत फन्ड, एनआइबिएल सहभागिता फन्ड, अनि त्यसै गरेर एन नेबिल फ्लेक्सी क्याप फन्ड, अर्को एनआइसी एसियाको डाइनामिक डेप्ट फन्ड र अर्को कुमारी सुनौलो योजना भनेर चाहिँ यहाँ 7वटा चाहिँ ओपन एन्डेड म्युचुअल छन् भने अरू 36वटा चाहिँ 36वटा यो भने क्लोज एन्डेड म्युचुअल फन्ड। यिनीहरू चाहिँ निश्चित समय अवधि हुन्छ, जस्तो यो 8 वर्षको छ, यो 1 वर्षको होइन, यो 7 वर्षको, यो 9 वर्षको, 8 वर्ष, 7 वर्ष, यिनीहरूको आफ्नो कोही 12 वर्ष 10 वर्षका छन्, यिनीहरूको आफ्नो एउटा टाइम हुन्छ है। यो टाइम अनुसार हो यिनीहरू चाहिँ। अब यो भनेको चाहिँ यसको पनि टाइम छैन जुन यो अहिलेको योजना छ नि योजना हो। यस योजनामा सङ्कलित अधिकांश रकम धितोपत्रको दोस्रो बजारमा सूचीकृत कम्पनीहरूमा लगानी गरिनेछ। उक्त योजनाको रकम भविष्यमा राम्रो प्रतिफल दिन सक्ने कम्पनी छनौट गरी लगानी गरिनेछ। अब यो भनेको दोस्रो बजारमा है, सेयर मार्केटकै दोस्रो बजारमा कारोबार गर्ने कम्पनी हो यो स्किम भनेको। यहाँबाट उठेको पैसाले चाहिँ दोस्रो बजारमा यो सेयरहरू किन्ने होइन, नयाँ नयाँ ठाउँमा लगानी गर्ने, प्रोफिट कमाउने भन्ने योजना हो यसको है। अब यस योजना प्रमुख विशेषता भनेको योजनाको रकम लगानी गर्दा 20 देखि 75% प्राथमिक सेयर निकासन गरेका कम्पनी, जो आइपिओ निष्कासन गरेका कम्पनीमा लगानी गर्ने होइन। अब त्यसो गरेर धितोपत्रको दोस्रो बजारमा सूचीकृत कम्पनीहरूमा अब बढीमा चाहिँ 15% रकम भने स्थिर आय हुने उपकरणहरूमा, जो चाहिँ स्थिर आय हुन्छन्, अब यो एफडीमा भयो होइन, जस्तै यति पर्सेन्ट ब्याज दिन्छु उति पर्सेन्ट ब्याज दिन्छु भनेर एफडी हुन्छ नि, एफडीमा लगानी गर्ने भयो होइन। अब त्यसै गरेर 15% रकम भनेको माग तथा अल्प सूचनामा आय हुने उपकरणहरूमा चाहिँ लगानी गर्ने योजना छ यहाँ है। यो जुन यो इएलआइएसको यो स्किम छ नि, यसको योजना हो यो चाहिँ है। अब यो योजनाको आकार कत्रो हुनेछ भने 1 अर्ब रुपैयाँको 10 करोड इकाइहरू हुनेछन् है। 1 अर्ब रुपैयाँको 10 करोड म्युचुअल फन्ड आइपिओ चाहिँ निष्कासन गर्नेछ। अब जसमध्येमा 1 करोड 50 लाख इकाइ कोष प्रवर्धक होइन, कोष प्रवर्धक एनआइसी एसिया क्या छ नि, यो एनआइसी एसियालाई छुट्याइएको छ भने बाँकी रहेको चाहिँ 50 लाख इकाइ मध्ये पहिलो चरणमा आइपिओ मार्फत 5 करोड इकाइ चाहिँ सर्वसाधारणमा बिक्री गर्ने छ यसले है, सर्वसाधारणमा 5 करोड मात्रै हो गर्ने। अब न्यूनतम यसमा चाहिँ हामीले दिनुपर्ने भनेको 100 किताको लागि र बढीमा चाहिँ हामीले 1 करोड कितासम्म आवेदन दिन सकिन्छ। यसको पैसा भनेको चाहिँ हाम्रो अरूमा चाहिँ आइपी भर्दाखेरि 100 रुपियाँ अङ्कित मूल्य हुन्छ नि, यसको चाहिँ 10 रुपियाँ मात्रै हुन्छ है। अब यो पहिलो चरणमा के हो, नेपाल धितोपत्र बोर्ड अनुमति प्राप्त सिया आस्वा सेवामा सहभागी बैङ्क, वित्तीय संस्था, तिनका शाखा कार्यालय तथा सिया आस्वा प्रणाली मार्फत सिडिएसएन के लिमिटेड सञ्चालित मेरो सेयर अनलाइन प्रणाली मार्फत समेत आवेदन दिन सकिन्छ। मेरो सेयरबाट अनलाइनबाट दिन पनि सकिने भयो अहिले पहिलो चरणमा होइन। पछि तपाईँले बैङ्कमै गएर पनि गर्न सकिन्छ, अनलाइनबाट उनीहरू वेबसाइटमा गएर त्यहाँबाट पनि गर्न सकिने हो भन्न खोजेको खासमा। अब कन्टिन्युस फन्ड अफरिङ भन्छ सिएफओ, पहिलो चरणमा निष्कासन बिक्री बन्द भए पश्चात योजनाको इकाइ नियमित खरिदको लागि निश्चित समय पश्चात पुनः खुला गरिनेछ होइन। खुला गरिनेछ, उक्त समयमा निम्न माध्यमबाट योजना इकाइहरू खरिद गर्न सकिने। अब खरिद गर्न सकिने भनेपछि अब अहिले यो आइपिओ निष्कासन गरिसके पछाडि पछि पनि हुने हो भन्न खोजेको हो। अब पछि चाहिँ भौतिक माध्यमबाट बैङ्कमा गएर पनि गर्न सकिने भयो होइन। त्यसपछि तपाईँले अनलाइनबाट पनि गर्न सकियो। अब यो योजनामा चाहिँ सहभागीहरूलाई उपलब्ध हुने योजनाहरू छ। अब योजनाहरू के के छन्, यसका फिचरहरू हेरौँ है, विशेषताहरू।
अब यो ग्रोथ डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान है, डिभिडेन्ड डिआरआई भन्छ नि, डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान। जस्तो पहिलो चरणमा इकाइहरूको योजना खरिद गर्ने सम्पूर्ण इकाइहरूको स्वतः ग्रोथ योजना डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानमा सहभागी भएको मानिनेछ भन्छ। जस्तो तपाईँको कुनै कम्पनी हामीले लगानी गर्यो, लगानी गरेपछि उसले डिभिडेन्ड दिन्छ, प्रत्येक वर्ष डिभिडेन्ड दिन्छ, त्यो डिभिडेन्डलाई फेरि रिइन्भेस्ट, त्यो जुन पैसा उसको आएको छ नि त्यो आएको पैसाले पनि फेरि उसले त्यो कित्ता किनिदिने हो क्या त्यहाँ गएर है। डिभिडेन्ड त्यो आएको पैसा अटोमेटिक रिइन्भेस्ट हुने त्यसैमा होइन, त्यो पनि गर्न सकिने भयो। अब पहिलो चरणको निष्कासन बन्द पश्चात योजनाको इकाइ नियमित खरिद पुनर्खरिदको लागि खुल्ला भएको समयमा योजना खरिद गर्दा डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान छनौट गरी इकाइ खरिद गर्ने इकाइ धनीहरूको हकमा समेत योजना वितरण गरेको प्रतिफल रकम बराबरको इकाइ सम्बन्धित इकाइ धनीहरूको हितग्राही खातामा जम्मा गरिनेछ भन्छ। यो जो डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान हो नि, त्यो जुन पैसा आउँछ त्यो पैसाको चाहिँ फेरि उसले त्यो त्यही बराबरको त्यो कित्ता किनेर होइन त्यो जम्मा गरिदिने भन्नु डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान। अर्को अब डिभिडेन्ड डिस्ट्रिब्युसन प्लान भन्छ। अब यो चाहिँ नगद लिने हो के गर्ने भन्नु खोजेको, तपाईँले नगद पनि लिन सक्ने हुनुभयो होइन। जस्तो मसँग 100 कित्ता छ, 100 कित्ता 10% उसले डिभिडेन्ड दियो भने कति रुपियाँ मेरो आउने भयो त होइन, त्यो पनि लिन सकिनेछ होइन भन्न खोजेको म चाहिँ। यो अहिले चाहिँ यो स्किममा चाहिँ पहिला सुरुमा आइपिओ भर्दाखेरि चाहिँ हामीले फर्स्ट टाइम आइपिओ अहिले भर्ने हो भने अहिलेको आइपिओमा हामीले चाहिँ डिभिडेन्ड रिइन्भेस्ट प्लानलाई चाहिँ मानिनेछ। निश्चित रकम सीमा तोकी डिभिडेन्ड डिस्ट्रिब्युटर प्लानमा चाहिँ सहभागी हुनुको लागि सार्वजनिक सूचना प्रकाशित गर्ने, अब त्यसमा सूचना प्रकाशित गर्छ है। र उक्त समयभित्र डिभिडेन्ड डिस्ट्रिब्युसन प्लान छनौट गरेका इकाइ धनीहरूलाई मात्र नगद प्रतिफल प्राप्त गरिने, जसले जसले यो म नगद लिन्छु भन्ने चाहन्छ उसलाई मात्र त्यो गरिने होइन, नगद दिने, नत्र चाहिँ जसले जसले गर्नु भएको छैन उसको चाहिँ डिभिडेन्ड रिइन्भेस्ट प्लान नै रहने भनेको छ है। अब योजनाको विशेष व्यवस्थाहरू भन्छ, यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपी हो है यो भनेको। यस योजना अन्तर्गत लगानीकर्ताहरूले नियमित रूपमा योजनाको इकाइहरू खरिद गर्न सक्नेछन्। यस योजनाबाट लगानीकर्ताले धितोपत्र बजारमा आउने उतार चढावलाई सन्तुलन गरी आफ्नो खरिद मूल्यको औसत लागत कम गर्न सक्नेछन्। साथै इन्भेस्ट एज you earn भन्ने अवधारणालाई मध्यनजर गर्दै ससानो लगानीबाट धितोपत्र तथा मुद्रा बजारले दिने प्रतिफलको लाभ लिन सक्नेछन्। यस योजनामा सहभागी हुनुको लागि पहिलो चरणमा महिनाको कुनै दिन छनौट गरी लगानी गर्नुपर्नेछ। तत्पश्चात योजनामा सहभागी हुनुको लागि महिनाको पहिलो दिनदेखि महिनाको मसान्त अर्थात् त्रैमासिक, अर्धवार्षिक र वार्षिकभित्र कुनै एक मिति निर्धारण गर्नुपर्ने हुन्छ। यस योजनामा सहभागी हुनुको लागि कम्तीमा पनि 1000को दरले चाहिँ 6वटा किस्ता मासिक होइन, त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा चाहिँ आवेदन प्राप्त भएको हुनुपर्नेछ। तर यो जो तपाईँको छ नि एनआइसी एसियाको डाइनामिक डेप्ट फन्डको कुरा हो है यो चाहिँ। यो स्किम छ नि, यो NIC Asia equity linked investment scheme ELI छ नि, यसको कुरा चाहिँ यो मिनी एसआइपी हो। यो मिनी एसआइपीको हकमा चाहिँ कम्तीमा पनि 500 रुपैयाँको दरले चाहिँ 6वटा किस्ता साप्ताहिक, मासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा चाहिँ आवेदन प्राप्त भएको हुनुपर्नेछ भन्छ। अब देखाएको तालिकामा व्यवस्थित लगानी योजना अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट एसआइपीले लगानीकर्तालाई कसरी फाइदा पुर्याउँछ भन्ने देखाउनलाई काल्पनिक यहाँ चाहिँ बनाइएको छ है। कस्तो बनाइएको छ भने अब जस्तो तपाईँले महिनाको 5000 रुपियाँ तपाईँले जम्मा गर्नुहुने भयो, डिम्याट खातामा जम्मा गर्दा लाग्ने शुल्क भन्यो उनीहरूले चाहिँ त्यो म्यानेज गरिदिए बाबत 5 रुपियाँ चाहिँ शुल्क लिने भयो है। प्रति इकाइ खुद मूल्य भनेको 9 रुपियाँ 5 पैसा पर्यो है। पहिला 10 रुपियाँ दरले हो नि त खास हामीले होइन, पहिलो महिना जस्तो मानौँ एक महिनामा पहिलो महिना 9 रुपियाँ 5 पैसा पऱ्यो, न्याप भ्यालु घटाएको छ नि त त्यो बेलामा होइन। अब 5 रुपियाँ उहाँ काट्यो, हाम्रो त कति रुपियाँ भने 4495 रुपियाँ इन्टु 9.5 का दरले त हाम्रो कति भने 525 कित्ता, 525.79 कित्ता चाहिँ हामीले पायौँ है। अब दोस्रो महिना कति 5000 दरले हाम्रो 4 त 5 5 रुपियाँ काट्ने हो होइन, तर चाहिँ 10 रुपियाँमा पायौँ हामीले, अलिकति महँगो पऱ्यो हामीलाई, 479 आयो, 500 पहिला 525 आएको थियो, पछि 479 कित्ता मात्रै आयो होइन। अर्को महिना कति 12 रुपियाँ पऱ्यो हामीले 412 आयो। अर्को महिना हामीले कति पऱ्यो 11 रुपियाँ पऱ्यो होइन, 419 मात्र आयो। अर्को महिना 13 रुपियाँ पऱ्यो 370 आयो। एवं तरिकाले हाम्रो चाहिँ प्रति इकाइ खुद मूल्य कति भयो भनेपछि हाम्रो कोही 13 रुपियाँ, 12 रुपियाँ, 11 रुपियाँ छ नि, यो एभरेज भनेको 11 रुपियाँ पऱ्यो होइन। अब यिनीहरूको चार्ज चाहिँ 25 रुपियाँ भयो। टोटल हाम्रो चाहिँ कति भयो भनेपछि यहाँ 25,000को 2227 किता चाहिँ हामीले पायौँ भन्न खोजेको यो है। अब त्यसो अर्को योजना के छ यहाँ भने स्यालेरी भिन्टेज सुविधा पनि छ है। यहाँ स्यालेरी भिन्टेज सुविधा भनेको तलबी कर्मचारीहरूको तलब भत्ताबाट केही रकम मासिक होइन, जस्तो यो चाहिँ हामी न्यून आय भएका कर्मचारीहरूको है, यो चाहिँ सानो सानो पैसा जोगाएर लगानी गर्ने लगानीकर्ताहरूको लागि चाहिँ हो यो है। हामी महिनाको 500 भनेर धेरै ठुलो कुरो होइन नि त होइन। भत्ताबाट केही रकम मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक रूपमा जम्मा गरी यस योजनामा सहभागी हुन सक्नेछन् भन्न खोजेको हो। अब त्यसपछि यस योजनामा सुविधा लिन पहिलो चरणमा महिनाको कुनै दिनमा लगानी गर्न सकिनेछ, एउटा दिन तोकिने भयो होइन, पहिलो दिन जुन दिनमा गरे पनि भयो। तत्पश्चात चाहिँ योजना सहभागी हुनुको लागि 1 गतेदेखि मासिक रूपमा तपाईँले जुनसुकै गते बनायो भने तर सिस्टम चाहिँ हुनु पऱ्यो है। 6 गते भने 6 गते हुनु पऱ्यो, 1 गते भने 1 गते हुनु पऱ्यो, 30 गते भने 30 गते नै हुनु पऱ्यो। अब यो मिनी एसआइपीको सुविधा के छ यहाँ भनेपछि मिनी एसआइपी अब जो हाम्रो यो ELI योजना छ नि त्यसको मेन सुविधाहरू के के छ भने अर्को चाहिँ के छ, यो तुलनात्मक रूपमा कम आम्दानी भएका व्यक्तिहरू, विद्यार्थी होइन, लागत आम सर्वसाधारणहरूमा चाहिँ सामूहिक लगानी कोषको पहुँच विस्तार गर्ने उद्देश्यका साथ चाहिँ यस मिनी एसआइपी सुविधा उपलब्ध गराइएको हो। अब यस योजनामा सहभागी हुनुको लागि 500 रुपैयाँको दरले कम्तीमा 6वटा किस्ता चाहिँ साप्ताहिक, मासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक रूपमा चाहिँ आवेदन प्राप्त हुनुपर्नेछ। अर्को योजना के छ भनेपछि सिस्टमेटिक विथड्रल SWP पनि छ है। यस योजना अन्तर्गत इकाइ धनीहरूले तोकिएको दिनमा निरन्तर रकम झिक्ने सुविधा प्राप्त गर्नेछन् होइन। यस योजनामा इकाइ धनीहरूले आफूले योजनामा रहेको लगानीबाट निश्चित रकम मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक रूपमा झिक्ने सुविधा छनौट गर्न सक्नेछन्। यसरी इकाइ धनीहरूले झिकेको रकमलाई सोही दिनको प्रति इकाइ मूल्यको आधारमा इकाइमा परिणत गरी सो इकाइलाई चाहिँ इकाइ धनीहरूले धारणा गरेको इकाइहरूको मौजदारबाट घटाइनेछ भन्छ यहाँ है। अब यस योजना अन्तर्गत न्यूनतम 500 झिक्न सकिनेछ र सोभन्दा बढी भने 500ले 500 गुणाङ्कको अतिरिक्त रकम चाहिँ झिक्न सकिनेछ। अब जस्तो तपाईँसँग पहिलो भुक्तानी जस्तै 5000 किता तपाईँसँग छ होइन, प्रति इकाइ मूल्य 10 रुपियाँ छ अहिले होइन। अब यो टोटल यसको भ्यालु कति भने 50,000 भयो होइन। 50,000मा तपाईँले 500को मात्रै झिक्ने हो, 500 रुपियाँको 50 किता मात्रै झिक्ने हो भने 4,950 किता तपाईँको बाँकी रहन्छ। अर्को महिना पनि तपाईँले चाहिँ कति यो 4,950 किता बाँकी थियो नि, अब तपाईँको प्रति इकाइ मूल्य 11 रुपियाँ छ होइन। अब यसको मूल्य कति 54,450 रुपियाँ भयो। तपाईँले फेरि 500को कति भयो 45 किता मात्रै झिक्न मिल्यो। यो तरिकाले तपाईँले चाहिँ सिस्टमेटिक तरिकाले झिक्न मिल्ने भयो है। अब डिभिडेन्ड डिस्ट्रिब्युटेड प्लान छ है। अर्को डिभिडेन्ड डिस्ट्रिब्युटेड प्लानमा चाहिँ लाभांश भुक्तानी योजना भन्छ। भुक्तानी चाहिँ कसरी लिने भन्ने सम्बन्धमा हो। अब यस विकल्प अन्तर्गत योजनाले प्रतिफल वितरण गरेको समयमा योजना व्यवस्थापकले निश्चित रकम सीमा तोकी यस योजनामा सहभागी हुन अनुरोध गरी सार्वजनिक रूपमा जानकारी गराउनेछ। उक्त समयमा यस योजना छनौट गरेका इकाइ धनीहरू मात्र यस लाभांश भुक्तानी योजना अर्थात् डिभिडेन्ड डिस्ट्रिब्युसन प्लानमा चाहिँ सहभागी गरी निजहरूले प्राप्त गरेको प्रतिफल रकम सम्बन्धित इकाइ धनीहरूले हितग्राही खातामा उल्लेख गरेको बैङ्क खातामा जम्मा हुने गरी वितरण गरिनेछ भन्छ। अर्को चाहिँ डिभिडेन्ड इन्भेस्टमेन्ट प्लान छ, पुनः लगानी गर्ने योजना पनि छ है, डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान होइन। अब मेन फिचर अर्को यहाँ के छ भने सिस्टमेटिक ट्रान्सफर प्लान पनि छ, STP सम्बन्धी विशेषताहरू छ। अब यो सिस्टमेटिक ट्रान्सफर प्लान भनेको यस योजनाको एक व्यवस्थित स्थानान्तरण सुविधा हो है। यो चाहिँ एकदम व्यवस्थित स्थानान्तरण, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने भन्नु खोजेको खासमा। यस अन्तर्गत योजनाको इकाइ खरिद गरेको इकाइ धनीहरूले यस क्यापिटलले सञ्चालन गरेको अन्य खुल्लामुखी योजनामा, अब यसैले चाहिँ सञ्चालन एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड छ नि होइन, अरूमा त भएन, यसैको मात्र भयो है। जो एनआइसी एसियाले सञ्चालन अर्को खुल्लामुखी योजना अर्को छ नि, एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड छ, त्यो योजना भन्न खोजेको है। यहाँ चाहिँ सुविधा उपलब्ध हुनेछ भने क्यापिटलले सञ्चालन गरेको खुल्लामुखी अन्य योजनामा चाहिँ स्थानान्तरण गर्न सकिनेछ भने तपाईँले यो ELSIबाट एनआइसी एसिया डाइनामिक डेप्ट फन्डमा ट्रान्सफर गर्न सकिन्छ। अब यो खासमा के हो भने अब यो एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड भनेको यो चाहिँ खास भने डेट ओरिएन्टेड फन्ड हो है। यो चाहिँ डिभेन्चरहरूमा लगानी गर्ने, यो फिक्स जहाँ जहाँबाट इन्कम हुन्छ नि त्यहाँ त्यहाँ गएर यसले चाहिँ लगानी गरिरहेको छ खासमा है। यसको योजना चाहिँ त्यो हो भने अब यो जो यो ELIS छ नि, ELIS भनेको यो इक्विटी बेस्ड फन्ड हो कि इक्विटीहरूमा लगानी गर्ने भयो, त्यहाँबाट निस्केको पैसाहरूलाई चाहिँ यसले त्यहाँबाट जुन पैसा कमाउँछ त्यो चाहिँ लगानीकर्तालाई बाँड्ने भयो खासमा। यो चाहिँ इक्विटी बेस्ड भयो, ऊ चाहिँ के भन्छ डिभेन्चर बेस्ड भयो कि। त्यसमा तपाईँले चाहिँ जस्तो इक्विटीहरूमा अलिकति घाटा लाग्न थाल्यो भने तपाईँले चाहिँ डाइनामिकमा ट्रान्सफर गर्न सकियो होइन। अब उता राम्रो रिटर्न आएन, अब अलिकति बजार यतातिर मार्केट बढिरहेछ, अब यतातिर अलिक बढी फाइदा हुन्छ भनेपछि यता चाहिँ हामीले ट्रान्सफर गर्न सकियो होइन। यी दुइटै योजना एक आपसमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ भन्न खोजेको हो। अब उक्त सुविधाले गर्दा चाहिँ इकाइ धनीहरूलाई बजारको उतार चढाव अनुसार आफ्नो लगानी स्थानान्तरण गरी उक्त लाभ लिन सक्नेछन्। उदाहरणको लागि एनआइसी एसिया क्यापिटलले सञ्चालन गर्न लागेको यस योजना चाहिँ एनआइसी एसिया इक्विटी लिङ्क्ड इन्भेस्टमेन्ट स्किममा आबद्ध इकाइ धनीहरूको लगानीहरू 1 लाख बराबर इकाइ रहेको र एनआइसी एसिया क्यापिटलबाट सञ्चालित एनआइसी एसिया डाइनामिक डेप्ट फन्डको इकाइ खरिद गर्न उपयुक्त लागेमा STP सुविधा, यो सिस्टमिक ट्रान्सफर प्लान छ नि, STP सुविधा अन्तर्गत उक्त समयमा कायम खुद सम्पत्ति मूल्यमा डेप्ट फन्डको इकाइ खरिद गर्न सकिनेछ। साथै एसटिपी भएको फन्डमा एनआइपी समेत लिन सकिनेछ भन्छ। अब यो लाभांश वितरण सम्बन्धमा त्यही हो है, वार्षिक रूपमा लाभांश प्रतिफल वितरण गरिनेछ होइन। अनि यो त डिभिडेन्डको लागि योजनाले वितरण योग्य नाफा हुनुपर्नेछ होइन। त्यसो भए यो उही त योजना अनुसार हो। निष्कासन गर्न लागि इकाइ सङ्ख्या भनेको 5 करोड रुपियाँको निष्कासन गर्दैछ है। 10 रुपियाँ अङ्कित मूल्यका दरले 10 करोड रुपियाँले चाहिँ निष्कासन गर्न लागेको हो होइन। अब योजना खुल्ला भनेको 2082 4 महिना 29 गतेदेखि हिजोदेखि होइन भदौ 2 गतेसम्म दिन सकिनेछ। अब त्यो टाइमभित्र पनि यसको पर्याप्त आवेदन नपरेको खण्डमा भदौ चाहिँ 12 गतेसम्म चाहिँ लम्बिनेछ। यदि त्यो टाइमभित्र पनि यसको चाहिँ पर्याप्त आवेदन नपरेको खण्डमा थप गरेको समयभित्र कम्ती अनि 50% अर्थात् 50 करोड इकाइहरू खरिद गर्न आवेदन नपरेको खण्डमा यो म्युचुअल फन्ड स्किम छ नि, यो फन्ड स्किम नै खारिज गरिनेछ। र जसले यो स्किममा चाहिँ आवेदन दिनुभएको थियो उहाँहरूको पैसा चाहिँ 15 दिनभित्र त पुग्ने गरी रिटर्न गरिने प्रोसेसमा जानेछ र यो योजना नै खारिज हुन्छ 50% चाहिँ पुगेन भने। अब यो एउटा चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड भएकोले नेपाली आइपिओ इतिहासमा पहिलो पटक ऐतिहासिक रूपमा चाहिँ आइपिओ निष्कासन हुन लागि हुँदा यसको चाहिँ म्युचुअल फन्ड आइपिओ सबै बिक्री हुने अनुमान गरिएको छ, सायद बिक्री हुन्छ होला। अब इकाइहरू, योजनाको इकाइहरू चाहिँ पुनर्खरिद गर्दा लाग्ने शुल्क भन्छ। इकाइहरू बाँडफाँड गरेर 6 महिनाभित्र 6 महिनासम्ममा 1.5% लाग्ने भयो होइन। इकाइ बाँडफाँड गरेको 6 महिनादेखि 12 महिनासम्म 1.25% भयो। अनि 12 महिना 18 महिनासम्म 1% भयो। 18 महिना 24 महिनाको बिचमा चाहिँ 0.75% र तत्पश्चात यो योजना पुनर्खरिद गरेको खण्डमा चाहिँ कुनै शुल्क नलाग्ने भनेको छ। अब यसको लगानीको क्षेत्रहरू हेरौँ है। यसको लगानीको क्षेत्र भनेको बोर्डमा दर्ता भएको धितोपत्रमा लगानी गर्ने भयो, सार्वजनिक निष्कासन भएको धितोपत्रमा होइन, धितोपत्र विनिमय बजारमा सूचीकृत सङ्गठित संस्थाको धितोपत्रहरूमा, नेपाल सरकारले जारी गरेको वा नेपाल सरकारको जमानत वा पूर्ण सुरक्षित हुने गरी सरकारी स्वामित्व वा नियन्त्रण रहेको कुनै संस्था वा नेपाल राष्ट्र बैङ्कले जारी गरेको ऋणपत्र, ट्रेजरी बिल, त्यसै गरेर ट्रेजरी बिल तथा मुद्रा बजारमा अन्य साधनहरूमा लगानी गर्नेछ, बैङ्क निक्षेपमा लगानी गर्नेछ, मुद्रा बजार उपकरणमा लगानी गर्नेछ, बोर्डले तोकिदिएको अन्य क्षेत्रहरूमा लगानी गर्नेछ। माथि उल्लेखित क्षेत्रमा लगानी गर्दा नियमावलीको व्यवस्थालाई मध्यनजर गरी राम्रो प्रतिफल देखिएमा कुनै एक क्षेत्रको लगानीलाई अन्य क्षेत्रमा सार्न सकिनेछ। तरलता प्रदान गर्ने उद्देश्यले व्यवस्था गरिएको वा लगानी भइ नसकेको अवस्थामा रहेको रकमलाई लगानीकर्ताको हित तथा जोखिम व्यवस्थालाई चाहिँ मध्यनजर गरी कम्तीमा राष्ट्रिय स्तरमा बैङ्क तथा वित्तीय संस्थामा सकेसम्म बढी ब्याज आउने गरी राख्ने व्यवस्था गरिनेछ भनेर एकदमै बढी ब्याज आउने गरी जहाँबाट बढी प्रफिट कमिन्छ त्यहीँ गएर लगानी गर्ने भनेर खासमा कोष प्रवर्धक भनेको एनआइसी एसिया भयो। एनआइसी एसिया बैङ्कको एकचोटि संक्षिप्त इतिहास हेरौँ। अब यो बैङ्क भनेको 2054 साल 2 महिना 17 गतेमा चाहिँ नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई मिति 2063 साल 9 महिना 18 गतेदेखि आफ्नो वित्तीय कारोबार गर्दै आएको छ होइन। अनि साबिक एनआइसी एसिया बैङ्क लिमिटेड तथा साबिक बैङ्क अफ एसिया नेपाल लिमिटेडसँगको मर्जर पश्चात मिति 2070 साल 3 महिना 16 गतेदेखि नेपाल राष्ट्र बैङ्कबाट एकीकृत रूपमा वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त गरी बैङ्किङ कारोबार गर्दै आइरहेको छ। यस बैङ्कमा 51% स्वामित्व भनेको सेयर स्वामित्व हो, प्रमोटरको संस्थापकको रह्यो होइन। त्यसै 49% सेयर स्वामित्व भने सर्वसाधारणको रहेको छ भन्छ। अब यो सञ्चालकलाई पनि पारिश्रमिक कति दिन्छ त्यसको पनि कुरा गरौँ है। सञ्चालक समितिको बैठकमा उपस्थित भए बापत अध्यक्षज्यूलाई प्रति बैठक भत्ता भनेको 7,500 होइन। अनि सञ्चालक समितिका सदस्यहरूलाई प्रति बैठक भत्ता भनेको 7,000 रहेछ है। अब अहिलेसम्म कसलाई कति दियो भन्ने सम्बन्ध यहाँ हेर्ने भने अध्यक्षलाई चाहिँ 75,000 खायो होइन। अब दिनेश भारी सञ्चालकलाई चाहिँ 1,35,000, अरू 1,35,000, 1,35,000, स्वतन्त्र सञ्चालकलाई 95,000 र अर्को स्वतन्त्र सञ्चालकलाई 75,000 रुपियाँ चाहिँ यहाँ भुक्तानी गरेको छ यो एनआइसी। अब त्यसपछि यो प्रमुख कार्यकारी अधिकृत यो यसको चाहिँ कति छ 92,57,000 रुपियाँ यो आर्थिक वर्ष 80-81 लियो होइन। अनि प्रमुख सञ्चालन अधिकृतले चाहिँ 41,17,561 र अर्को चाहिँ मर्चेन्ट बैङ्किङ अधिकृतलाई चाहिँ 32,83,621 रुपियाँ चाहिँ आफ्नो पारिश्रमिक लिनुभएको छ है अहिलेसम्म चाहिँ। अब इम्पोर्टेन्ट कुरा के छ भने हाल सञ्चालन रहेको योजनाहरूको लाभांश वितरण सम्बन्धी निम्न अनुसार रहेको छ भन्छ। अब यो एनआइसी एसिया सञ्चालन, यो एनआइसी एसिया बैङ्कले सञ्चालन गरेको एनआइसी एसिया ग्रोथ फन्डले चाहिँ यो 75मा 10%, 12, 30, 13, 10, 9.5% गर्यो होइन। यो ओपन एन्डेड म्युचुअल फन्ड छ नि एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड भनेको 77 सालदेखि खुलेको हो।
77 सालमा 10%, जो कि हामीले सबैले धेरै लगानीकर्ताले यसमा एसआइपी गर्नुभयो होला, मैले पनि यसमा एसआइपी गरेको छु है। अब यो 77 सालमा चाहिँ 10% दियो लाभांश, त्यसपछि 78 सालमा 6% होइन, 79 सालमा 10% र 80 सालमा 10% दियो। यो वर्षको बाँकी नै छ, यो वर्ष कति दिन्छ होइन। अब यस्तै किसिमको स्किम त्यो पनि हो है। यति नै थियो NIC Asia equity linked investment scheme अर्थात् ELIS सम्बन्धीको अपडेट होइन। तपाईँले के कति बुझाउन मैले सकेँ, तपाईँले के कति बुझ्नुभयो होइन, बुझ्नुभयो या बुझ्नु भएन कमेन्ट सेक्सनबाट कमेन्ट गरिदिनु होला। यो आइपिओमा तपाईँहरू चाहिँ आवेदन दिनुहुन्छ या दिनु हुँदैन त्यो कमेन्ट तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।